नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अंकमा जैविक विविधता र आर्थिक समृद्धिबारे गरिएको छलफल प्रस्तुत गर्नेछौं।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
जैविक विविधतामा हामी समृद्ध छौं, तर हाम्रो अर्थतन्त्र त्यस अनुरूप समृद्ध हुन सकेको छैन। यही कुरालाई ध्यानमा राखेर बर्ड कन्जर्भेसन नेपाल र नेपाल वातावरण पत्रकार समूहले संयुक्त रूपमा जैविक विविधता र आर्थिक समृद्धि विषयमा छलफल कार्यक्रमको आयोजना गरे। प्रस्तुत छ नीति निर्माता, सम्बन्धित मन्त्रालयका अधिकारी, त्यसैगरी निजी क्षेत्र, नागरिक समाज र अन्य सरोकारवाला सहभागी भएको सोही छलफल कार्यक्रम।
महेश्वरजी, हामीले अहिले विकास, जैविक विविधता, संरक्षण धेरै कुराहरू भनिरहेका छौँ। साँच्चै भन्ने हो भने हाम्रो बाटो, हामी यहाँसम्म जहाँसम्म आएका छौँ त्यो बाटोलाई हेर्दा सही ट्र्याकमा छौँ, गजब छ भन्नु मिल्छ कि होइन, यहाँनिर चाहिँ गल्ती भएको छ, अलिकति सुधार्नुपर्छ भन्ने छ कि अझ योभन्दा राम्रो गर्नुपर्छ र यो बाटो गए हुन्थ्यो भन्ने छ? कहाँनिर छौँ हामी अहिले?
हामीले स्थापना गरेका संरक्षित क्षेत्रहरू, यसले कभर गरेको एरिया र त्यहाँ भएका वन्यजन्तुहरू र यसले स्थानीय समुदायहरूलाई आत्मसात गरेका यी भेरिएबलहरूसँग तुलना गरेर हेर्नुभयो भने नेपालले एकदमै राम्रो गरेको भनेर भन्न सकिनेछ। तर यही भनिरहँदा फेरि नेपाल सन्तुष्टको पोजिसनमा छ, एकदमै राम्रो गरेका छौँ, अब यो अर्को विकल्पै छैन भन्ने पक्षमा म चाहिँ छैन। किन भन्नुहुन्छ भने नेपाल अहिले राम्रो संरक्षित क्षेत्र पनि राम्रो भयो, सामुदायिक वन पनि राम्रो भयो, स्थानीय जनताको जीवनस्तर पनि क्रमशः सुधार उन्मुख छ, प्राइभेट सेक्टरले पनि बिस्तारै गति लिन लागिरहेको छ। तर पनि अझै पनि नेपालको जैविक विविधतालाई आधार मानेर नेपालको जैविक विविधतामा आधारित उद्योग धन्दाहरू, आर्थिक अवस्थाहरू, आर्थिक गतिविधिहरू र यिनमा भएका रिसोर्सहरू, मुख्य गरी जेनेटिक रिसोर्स भन्नुहोस् अथवा जैविक रिसोर्स भन्नुहोस्, यिनीहरूलाई जुन लेभल र तहमा एक्सट्र्याक्ट गरेर नेपाल र नेपालीको पक्षमा ल्याउनु पर्ने थियो र ल्याउन सकिन्छ, त्यो पाटोमा अझै भएको चाहिँ छैन।
कुशकुमारजी, उहाँले भन्नुभएको कुरासँग जोड्दाखेरि किन नेपालको अर्थतन्त्रमा यति धेरै स्रोत र साधन हुँदा पनि नेपालले त्यो स्रोत र साधनलाई प्रयोग गरेर एउटा समृद्ध मुलुक बन्ने दिशातर्फ जान सकेन?
यसलाई व्यवसायीकरण गर्ने अथवा सस्टेनेबल गर्ने भन्ने कुरा चाहिँ व्यवसायीकरण गर्नु जरुरी हुन्छ। तर चाहिँ हामीले के देखिरहेछ भने यो क्षेत्रमा बसेको व्यवसायीहरू त्यति धेरै प्रोफेसनलिजममा छैन र सरकारले पनि त्यसलाई मोनिटर गर्न सकेको छैन। यार्चागुम्बाको कुरा गर्नुहोस्, रुद्राक्षको कुरा गर्नुहोस्, अलैँचीको कुरा गर्नुहोस् अथवा पाँचौलेको कुरा गर्नुहोस्, कुनै पनि कुराहरू, कुनै पनि वस्तुको व्यवसायीहरू त्यति धेरै प्रोफेसनलिजममा गइसकेको छैन, न सरकारले मोनिटर गर्न सकेको छ। अर्को कुरा, हाम्रो काठहरू कुहेर सडेर बसेको हुन्छ, हामी क्यानाडादेखि काठ मगाउँछौँ। भनेपछि संरक्षण गर्ने अथवा त्यसलाई चाहिँ व्यावसायिक प्रोत्साहन गर्ने भन्ने नीति सरकारसँग हुनु नसक्नु सबैभन्दा ठुलो विडम्बना हो। र त्यो कुरालाई हामीले राम्रोसँग संरक्षण गर्ने हो र त्यसलाई व्यवसायीकरण गर्ने हो र व्यवसायीलाई चाहिँ व्यवसायीकरण गर्दाखेरि त्यसको प्रोफेसनलिजममा हामीले ध्यान दिने हो भने चाहिँ साँच्चै नै सस्टेनेबल हुन सक्छ।
यत्रो ठुलो समस्या छ, यो समस्याको समाधान गर्नु पर्यो भनेर तपाईँहरू चाहिँ किन लाग्नुहुन्न त्यसो भए?
पक्कै पनि यसलाई व्यवसायीकरण गर्नुपर्छ भनेर नै अब उद्योग वाणिज्य महासङ्घमा एउटा कृषि उद्यमी केन्द्र पनि छ, वन पैदावारको एउटा समिति पनि छ, नन टिम्बर प्रडक्टको लागि कसरी ध्यान दिने समिति पनि छ, नभएको होइन। तर नीति नियमलाई अगाडि ल्याएर कारण गर्ने पक्षमा सबल भएको खण्डमा हुन सक्ने। मैले एउटा उदाहरण के दिएँ भने रुद्राक्ष भन्ने जुन हाम्रो दाना छ त्यो नन टिम्बर प्रडक्ट हो कि टिम्बर प्रडक्ट हो, त्यसलाई व्यवसायीकरण गर्न सरकारले भनिदिनु पर्यो पहिला सुरुमा। हाम्रो पहाडतिर, हिमाल पहाडतिर गोब्रे सल्लाह पाइन्छ, त्यो जुन बुढो भएपछि त्यसलाई काटेर त्यतिकै ढालिन्छ, तर त्यो उठाउनु पाइँदैन, कुहेर जान्छ। त्यसलाई कमर्सियलाइज गर्ने कि नगर्ने।
जुम्ला हुम्लादेखि लिएर माथिको हिमाली भेगमा भएको जुन यार्सागुम्बा छ, सरकारले रोयल्टी त लिन्छ, तर कसरी रोयल्टी लिने, कसले तिर्ने रोयल्टी, त्यो रोयल्टी तिर्ने व्यवसायीहरू सङ्गठित हो कि होइन, व्यवसायिक हो कि होइन, त्यो सङ्घ संस्था दर्ता छ कि छैन, यस्ता कुराहरूमा कसरी मोनिटरिङ गर्ने? सीमित व्यक्तिहरू धेरै धनी भएको छन्, धेरै धनी भएको छन् यही क्षेत्रबाट, तर त्यो धनी भएको कुरालाई उसले ट्याक्स तिर्छ कि तिर्दैन, उसको कम्पनी छ कि छैन भन्ने कुराको मोनिटर कसले गर्ने? त्यसैले यस्ता कुराहरूलाई उद्योग वाणिज्य महासङ्घले कुरा नउठाएको त होइन, तर त्यसमा दुवै पक्ष सजग हुनु। मैले व्यवसाय मात्र होइन भन्न खोजेको होइन, नीति नियमलाई कारण गर्नुपर्ने हुन्छ।
संरक्षणलाई, वनलाई, अरू सबै विषयलाई योजनासँग हामी एउटा भाषामा अङ्ग्रेजीमा भन्यो भने इन्टिग्रेट गरेर भन्छन् नि, त्यस्तो खालको मेन स्ट्रिमिङ गर्ने अथवा जोडेर लाने र समृद्ध नेपाल बनाउने भन्ने जुन खालको सोच छ, त्यही अनुसारको योजना बन्दो रहेछ कि उही काले काले मिलेर खाउँ भाले भने जस्तै यसो टाकन टुकन गर्ने, एउटा धनी हुने अर्को धनी हुने मिलाउने भन्ने खालको छ। तपाईँले के देख्नुभयो अहिलेको योजना आयोगमा बसेर चाहिँ?
जम्मै पहिलो योजनादेखि अहिलेको यो 13औं योजनासम्म हेर्दाखेरि नेपालको योजनाहरू अब नराम्रा छैनन्, एकदमै राम्रा छन्।
अक्षर राम्रा छन् भन्नु खोज्नु भयो
र त्यसका चाहिँ अब उद्देश्यहरू र त्यसका चाहिँ अब त्यसले चाहिँ गरेका टार्गेटहरू चाहिँ राम्रा छन् र चाहिँ एकदमै कति हिसाबमा
अथवा पढ्दा मजा आउँछ?
ओके, त्यो चाहिँ नि अब के अरे तपाईँको फरवर्ड लुकिङ पनि छन्। त्यसले गर्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा बाहिर बस्दा र भित्र बस्दाखेरि योजनाको कुराहरू चाहिँ नि नराम्रा होइनन्। तर अहिले हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि योजनालाई सही तरिकाले र योजनाले परिलक्षित गरेको उद्देश्यहरू प्राप्त गर्नलाई, इम्प्लिमेन्टेसन गर्नलाई हामीसँग कमजोरी छ र त्यसमा चाहिँ हामी चाहिँ फेल भएका छौँ। त्यो हुनुको कारण के छ भन्दाखेरि योजनाकारहरूले सोचेको जस्तै गरेर इम्प्लिमेन्टिङ गर्ने एजेन्सीहरू कति बेलामा स्ट्रक्चरली पनि विक छ र कति बेला इन्टिग्रेसनहरू कमी छन् र कति बेलामा चाहिँ के हुन्छ नि त्यही अनुसारको रिसोर्सहरू हामीले उपलब्ध गराउन सक्दैनौँ।
उहाँले भनेको जस्तै राम्रा योजनाहरू के के कारणले कार्यान्वयन भएनन् भनेर हेर्ने हो भने संस्थागत रूपमा अरू हिसाबले हेर्ने हो भने चाहिँ के कुराले गर्दा नेपालका योजनाहरूलाई कार्यान्वयन गर्न सकिन जस्तो मलाई लाग्छ?
अब अहिले कागज फ्याक्ट्री छैन, जति बेला कागज फ्याक्ट्री थियो हामी बारम्बार चाहिँ कागज फ्याक्ट्री र यसको पल्युसनको कुरा गरिरहन्थ्यौँ र हामीले पचासौँ डायलगहरू त्यहाँ भयो, तर कहीँ पनि पेपर कसरी युज गर्छौँ होइन, हामीले सम्भवतः स्कुल पढ्दाखेरि एभ्रिडे होइन स्कुलमा कति पेपर युज गर्थ्यौँ र अहिले त्यही उमेरको बच्चाले कति पेपर युज गर्छ स्कुलमा, अथवा भनौँ न त्योभन्दा अरू पनि सिस्टममा हाम्रो पेपर कति कन्जम्सन हुन्छ र त्यो कहाँबाट आइरहेछ के छ, त्यतापट्टि हाम्रो छलफल कहिल्यै गएन, खालि भ्रिकुटीले पल्युसन निकाल्यो मात्रैमा हाम्रो छलफल जान्थ्यो। दोस्रो, तेस्रो, म त्यसैको सँगै पछि बोटे मुसहर कुमालहरू होइन थारूहरू त्यहाँ उहाँहरूसँग काम गर्न थालेँ अलिकति। त्यति बेला हाम्रो प्रभु सरहरू नै पार्क एन्ड पिपल प्रोजेक्ट होइन चलाउनुहुन्थ्यो त्यति बेला। अनि यसो हेर्दाखेरि चाहिँ त्यो होल इन्भाइरोमेन्टको सबैभन्दा टार्गेट फ्रन्टियरमा को छ त भन्दाखेरि बोटे मुसहर होइन। एरेस्टेड हुने आइदर पोचिङको केसमा पनि उनीहरू छन्, माछा मारेको कारणले एरेस्टेड हुने पनि उनीहरू छन् होइन, सबै कारणले। भनेपछि यो होल इन्भाइरोमेन्ट बायोडाइभर्सिटी भनेकै एक खालको यो एन्टी पोर प्रोजेक्ट हो कि जस्तो देखिन्छ एउटा। त्यसैले अलिकति हाम्रो सोसल सिस्टम चाहिँ रिलेटिभली फेयर, रिलेटिभली ट्रान्सप्यारेन्ट होइन, अहिले गभर्नेन्सको इस्युमा आउला, त्यो भयो भने त्यहाँनिर बायोडाइभर्सिटी इन्भाइरोमेन्ट पनि बेटर हुने हो। तर जहाँसम्म यो चाहिँ नन ट्रान्सप्यारेन्ट, यो चाहिँ एक्सप्लोइटेटिभ, यो धेरै रहन्छ अनि वातावरण पनि यसले बिगार्छ।
नेपालको संरक्षण क्षेत्रलाई, यो नेपालको संरक्षणको होल इतिहासलाई हेर्दै जाने हो भने चाहिँ झन् आइसोलेट गर्दै गर्दै गएको वा म मेरो टेरिटोरीमा राखेँ भने यसलाई म सुरक्षित राख्न सक्छु भन्ने डर भनेको बाघलाई मैले जोगाएँ भने जोगिन्छ, नभए जोगिन्न भन्ने जुन खालको टेरिटोरियल इन्फ्लुएन्स छ, त्यो दबदबा चाहिँ बिस्तारै बढाउँदै जान खोजेको कारणले गर्दाखेरि चाहिँ समुदाय पछाडि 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 परेको, व्यवसाय पछाडि पछाडि परेको, राजनीतिज्ञहरूले पनि त्यसलाई प्रयोग नगरेको, त्यस्तो खालको मोडालिटीमा गएको हो कि होइन?
अहिलेको नेपालको मुख्य समस्या भनेको यो बस्ती जति छिरलिएर रहेको छ यसले डेभलपमेन्टले पनि गति लिएन, बायोडाइभर्सिटीमा पनि यसको नेगेटिभ कन्सिक्वेन्सहरू बढी पर्यो। यद्यपि हामीले पार्टिसिपेटरी एप्रोच भित्राइसकेपछि, मध्यवर्ती क्षेत्र ल्याइसकेपछि अनि इको टुरिज्मलाई प्रमोट गरिसकेपछि विगतको आइसोलेसनबाट केही सुधार चाहिँ भएको हो, तर यसले चाहिँ राष्ट्रको अगाडि तपाईँले भने जस्तो हाम्रो यो के अरे डेभलपिङबाट जुन हामी के अरे लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा जुन हामी चाहिँ प्रवेश गर्ने राज्यको उद्देश्य छ, यसलाई चाहिँ यही अवस्थामा चाहिँ मलाई लाग्छ त्यति सजिलै जान्छ जस्तो चाहिँ लाग्दैन।
हामीलाई 5वटा कुरा गर्नुहोस्, म नेपालको जिडिपीमा नेचुरल रिसोर्सको प्रयोग गरेर उद्योग वाणिज्य महासङ्घले अबको 5 वर्षमा 3% बढाउँछु भन्ने खालको आँकडा ल्याउन सक्ने नसक्ने?
हाम्रो स्रोतहरूलाई संरक्षण गर्न बढ्तै रुल्सहरू एकदमै कडा रुल्सहरू बनाउनु खोजेको हो कि संरक्षण गर्नको लागि तपाईँले non timber product, timber product अथवा यस्तो किसिमको जडीबुटीका कुराहरू गर्दाखेरि यति धेरै नियमहरू छ कि तपाईँ तुरुन्तै जेल जान सक्नुहुन्छ, तुरुन्तै, कुनै समय लाग्दैन त्यसको लागि होइन। जतिसुकै भ्रष्टाचार गरे पनि मान्छेहरू जेल जान सक्दैनन्। तर जैविक विविधताका कुराहरूमा हामीले सानो पनि कुरा एउटा त्यो जङ्गलबाट ल्यायो भने तुरन्त तपाईँ छिर्नुहुन्छ, त्यहाँ कसै सक्नु हुँदैन। त्यति ठुलो स्ट्रङ नियमहरू छ, राम्रो कुरा हो। तर भन्नु खोजेको के भने हामीसँग भएको स्रोतहरूलाई हामीले कसरी कमर्सियलाइज गरेर त्यो स्रोतलाई सस्टेन गर्ने हो, त्यहाँ जान पर्यो। स्रोतलाई पनि सस्टेन गर्नु पर्यो, कमर्सियलाइज पनि गर्नु पर्यो। दुवै कुरालाई मिलाउन सक्यो भने मात्र हामीले त्यो स्रोतलाई सस्टेन गर्न सक्छ। नेचुरल रिसोर्सेसलाई सस्टेन गरेर कमर्सियलाइज गर्न सक्ने खालको वातावरण बन्न सक्यो भने मात्रै।
त्यो सोच किन आएन होला? तपाईँ व्यापारी भएको हिसाबले सोधेको।
अघि तपाईँले भनिहाल्नुभयो एउटा कुरा, यो मेरो टेरिटरी हो होइन, र यसले धेरै पैसा तिरेर त्यसमा कमाउँछन् भन्ने खालको सोच हो कि मलाई पैसा दिँदैन भन्ने सोच हो कि
म यसभन्दा अगाडि उद्यम महाशाखा प्रमुख भएर पनि हेरेँ, दुइटै महाशाखा पनि हेरेँ, उद्योग मन्त्रालयका धेरै मिटिङमा पनि गएँ। प्राइभेट सेक्टरको साथीहरूको धेरै कुरा केमा आउँदो रहेछ भने अमूर्त कुराहरूमा एकदम पोलिसीहरू गाँठा परेका छन्, यस्तो छ उस्तो छ, यहाँ चाहिँ यो हुँदैन त्यो हुँदैन, हाइड्रो पावरको लागि जग्गा पाइएन, रुख काट्न पाइँदै पाइँदैन, वन मन्त्रालयको कर्मचारीले टेर्दै टेर्दैन भन्नुहुन्छ। मैले एकचोटि नवीन राज जोशी माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो, माननीय मन्त्रीज्यू उद्योग मैले उद्योग यो लगानी प्रवर्धनको सरी औद्योगिक प्रवर्धनको मिटिङमै भने कि मैले आजसम्म त्यस्तो प्राइभेट सेक्टरको बिजनेसम्यान नेपालमा देखिनँ जसले वनमा आधारित म यो उद्योग खोल्छु, मलाई यस्तो पोलिसी चाहियो भनेर प्रपोज गरेको चाहिँ देखिनँ हजुर। त्यसो हुँदा यो अमूर्त तरिकाले र एकदम एब्स्ट्राक्ट कुरा गरेर लागेको ब्लेमसँग वन मन्त्रालय त्यति सजिलै चाहिँ यताउति लाग्दैन। म अझ पनि भन्छु, तपाईँ एउटा वन मन्त्रालयको सहसचिवको नाताले नेपालको प्राइभेट सेक्टरलाई म अहिले पनि क्लियरली भन्छु, तपाईँहरू प्राइभेट सेक्टरहरू प्रमोटेड नभएसम्म हामी गभर्मेन्टको मान्छे त तपाईँको सबै ठाउँमा पुग्न त सक्दै सक्दैनौँ, हामी सम्भवै छैन। त्यसो हुँदा प्राइभेट सेक्टरलाई प्रमोट गर्ने क्रममा वन मन्त्रालय एकदम पोजिटिभ छ, म एकदम एस्योर गर्छु।
राज्यको गभर्नेन्स पुरा हुँदैन, कडा हुँदैन भने के पनि काम हुन सक्दैन। नीति नियम एकातिर हुन्छ, तर नीति नियम छल्ने मान्छेहरू जहिले पनि अगाडि बढिरहेको हुन्छ। बिचौलिया कुरा, बिचौलियालाई कसले रोक्ने? के प्राइभेट सेक्टरले रोक्ने हो, सरकारले रोक्ने हो, कसले रोक्ने हो? अनि यस्ता किसिम यसभित्र धेरै समस्याहरू छन्। उहाँले जुन बिचौलिया, त्यसलाई कसरी सरकार समाधान गर्ने भन्ने भन्दा पनि मुख्य कुरा नियत हो र नीतिले कारण गर्न नसकेको पनि हो।
त्यो समस्या नियतको कि नीतिको हो?
नियत कसरी जन्मियो? नीतिले कारण गर्न सकेन। नीतिले कारण गर्दा नियत जन्मिँदै जन्मिँदैन थियो, होइन त? उहाँले अहिले यार्चाङमा जुन कुरा एउटा बनाउनु भयो, एकदमै राम्रो सरकारी एउटा प्रक्रिया बताउनु भयो, धेरै राम्रो। तर त्यो प्रक्रियालाई मिचेर बिचौलियाले अझ पनि कारोबार गरिरहेछ भने त्यसलाई कसरी रोक्ने त? भनेपछि नेपालको सबैभन्दा ठुलो समस्या भनेको हामी सङ्क्रमणकाल जहिले पनि भन्छौँ, त्यो सङ्क्रमणका फाइदा लिएर हाम्रो गभर्नेन्स कहिले हुँदै हुँदैन, नीति नियमलाई कारण गर्न सक्दै सक्दैनौँ। तर बिचौलिया यति ठुलो प्रभावशाली हुन्छन् कि जसले काम गर्छन् सरकारी कर्मचारी, उहाँलाई तुरन्त सर्वा गर्न सक्छ, सर्वा पनि गर्न सक्छ, हटाउनु पनि सक्छ। भनेपछि कर्मचारीले के गरोस्? समस्या त्यहाँनिर हो के।
मलाई के लाग्छ भने यो नीति र नियतलाई धेरै छुट्याइराख्नु पर्दैन, किनभने नीतिमै त्यो नियतहरू छन्, ती त्यहाँ खेल्छन् र तिनलाई ठाउँ दिनुपर्छ भन्ने कुरा क्लियर हुन्छ नीतिमा, होइन?
स्पष्ट छ। जसरी
तर 3-4 वर्ष पहिला कुरा गर्ने हो भने तराईतिर धेरै ठाउँमा 300-400 सालको काठ पाइने, जति बेलै हामीले काठमाडौँमा 6000 तिरिरहेका हुन्थ्यौँ। थोरै फरक मात्र के हो भने त्यो गोलाइ हो, यो चिरुवा हो, त्यहाँ अलिकति फरक हुन्छ, होइन?
भनेपछि बेन्ट्रीभन्दा सस्तो भयो नि अलि है, जुत्ताभन्दा
अब त्यो 400को काठ कसरी 6000 आइपुग्छ भनेर त्यसको हामीले के भन्छन् यो भ्यालु चेन, मार्केट चेन हेर्दै जाँदाखेरि त्यसको 50% कस्ट जति चाहिँ भिजिबल कस्ट हुन्छ। जस्तो गोलाइलाई चिर्दाखेरि के अरे त्यसको फाल्दाखेरि झारपाटे बनाउँदाखेरि केही जान्छ, या सरकारी विभिन्न ठाउँमा राजस्वहरू हुन्छन्, होइन, जिल्ला विकासले लिन्थ्यो, के के हुन्थ्यो, 50% जति चाहिँ भिजिबल हुन्छन्, 50% चाहिँ इन्भिजिबल हुन्छ, होइन,
त्यही निर्णायक हुन्छ, 50% देखिँदैन, त्यही निर्णायक भएर आउँछ कार्यान्वयन गर्ने बेलामा।
देखिँदैन, होइन? अब त्यो 50% कसरी इन्भिजिबल हुन्छ र कहाँ कहाँ जान्छ भन्ने कुरा नीतिलाई थाहा नभएको होइन, किनभने नीतिले चाहिँ त्यो 50औं ठाउँमा ऊ हाम्रो एउटा रिसर्चर फिलिपिन्सको हुनुहुन्छ जुआन पुलिन भन्ने, more check point are cash points, होइन, चेक पोइन्ट भनेको र क्यास पोइन्ट भनेको एउटै हो भन्नुहुन्छ त्यो।
क्यास काउन्टर जस्तै भयो,
किनभने जति ठाउँमा तपाईँ बाँसको टगालो हाल्नुहुन्छ, जति ठाउँमा चाहिँ आइदर पुलिसको चेक पोस्ट अथवा चाहिँ वन कार्यालयको चेक पोस्ट अथवा के के छन् नि, ती सबै क्यास पोइन्ट हुन्, होइन, होइन?
भनेको बिल नकाट्ने क्यास काउन्टर त्यसो भन्नु पऱ्यो होइन।
र त्यो त्यो सबैलाई थाहा छ क्या, फेरि त्यो नीति बनाउनलाई थाहा नभएको नि होइन। एउटा भकुण्डे, मैले अस्ति भर्खर भकुण्डेको साथीसँग कुरा गरेको थिएँ, भकुण्डेको एउटा काठ व्यवसायीसँग, उसले भन्छ कि यहाँ यो कोटेश्वर आउन्जरी चाहिँ 6वटा कि 7वटा ठाउँमा उसले बुझाउनु पर्छ र ती ठाउँमा जतिसुकै मान्छे फेरियोस् के होस्, अब आजभोलि के हो भने त्यो अलग अलग ठाउँमा बुझाउनेको सट्टा एकै ठाउँमा चाहिँ हाम्रो वान डोर पोलिसी एकै ठाउँबाट जान्छ अनि सबै ठाउँमा उसले बुझाउँदै हिँड्छ होइन। भनेपछि अब हामीलाई यो थाहा नभएको वन मन्त्रालयको साथीहरूलाई या चाहिँ उहाँहरू व्यवसायहरूलाई थाहा नभएको होइन।
नियत मिसिएको नीति हुन्छ कि हुँदैन?
अब यसलाई यसो अघि नै मैले भने नि, कुनै पनि नीति नियमहरू अथवा कुनै पनि योजनाहरू चाहिँ भ्याकुममा बन्दैन, त्यसको कन्टेक्स्ट हुन्छ भनिहालेँ मैले। अनि अब त्यसले गर्दाखेरि यो जम्मै जुन किसिमको चाहिँ यो के अरे यो अहिले चाहिँ कुराहरू निस्क्यो, त्यसका चाहिँ नि डाइरेक्ट इन्डाइरेक्ट प्रभावहरू परेका हुन सक्छन्। तर जब हामी चाहिँ नि म्याक्रो पोलिसी जुन योजना आएको हिसाबबाट हेर्दा म्याक्रो पोलिसी लेभलबाट हामीले हेर्दाखेरि यस्ता मेन कुराहरू चाहिँ नि त्यहाँ चाहिँ धेरै रिफ्लेक्ट भएको हुँदैन। हामीले त किन म्याक्रो इस्युहरूलाई मात्रै हेर्छौँ होइन। र अब यो योजनाहरू अब यो जम्मै विभिन्न कुराहरू हेर्दाखेरि अब यो चाहिँ स्ट्रक्चरल चेन्जहरूले यसलाई एड्रेस गर्न सक्छ।
हामी यो केन्द्रीय सरकार केन्द्रीय सत्तामा एटलिस्ट अहिलेको अवस्थामा त्यसले नै बायोडाइभर्सिटी बचाउँछ र त्यसले नै बायोडाइभर्सिटीबाट जाने इकोनोमीमा कन्ट्रिब्युसन बढाउँछ, त्यो चाहिँ प्राइमरी फोकस अहिले त्यहाँ हुन हुँदैन भन्छु म अहिले। त्यसैले अब यदि हाम्रो अपर्च्युनिटीको कुरा गरिरहेछौँ अहिले, मतलब सङ्घीयता होइन लगायत होइन प्रदेश हुँदै स्थानीयसम्म गरिरहेछौँ भने एउटा कुरा के हो भने सकेसम्म तल डेभलप गर्ने कसरी हो यी मतलब बायोडाइभर्सिटी, फरेस्ट्री, इन्भाइरोमेन्ट यी सेक्टरहरूलाई पनि भन्ने मलाई लाग्छ एउटा सोल्युसन त्यहाँ अलिकति देखिन्छ। त्यो सबै सोल्युसन नहोला। एउटा भनौँ न हाम्रो अलिकति यो वनको साथीहरूसँग धेरै छलफल चलिरहन्छ यो वनको कुरा तल लैजाने नलैजाने भन्नेमा। अब उहाँहरूले एउटा रिस्क के देखाउनुहुन्छ भने ल लोकल गभर्मेन्टले त जस्तो तराईको हेऱ्यो भनेदेखि त मलाई लाग्छ 60-70% त ढुङ्गा गिटी बालुवा बेचेर पैसा लिइरहेको त्यस्तो खालको लोकल गभर्मेन्ट मतलब हिजोको जीवी छ होइन। अब त्यसको पिक्चर हेर्दाखेरि त वन वातावरण बायोडाइभर्सिटी उहाँहरूलाई जिम्मा दियो भने त भोलि नै सकिन्छ कि भन्ने रिस्क धेरै उहाँहरूले देखाउनुहुन्छ। मलाई के लाग्छ भने यो अहिलेसम्म हाम्रो हिस्ट्रीमा होइन सरले 60-70देखि भन्नुभयो, उही अब होइन हाम्रो चाहिँ अर्ली 50sदेखि नै यो कन्जर्भेसन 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 भनेरै हाम्रो चाहिँ खास गरी यो फरेन एडसँग गाँसिएर अनि त्यसले चाहिँ हाम्रो पोलिसीहरू सेप गरेर जसरी गएर त्यसले चाहिँ हाम्रो लोकल बडीहरूलाई लार्जली चाहिँ यो कन्जर्भेसन र बायोडाइभर्सिटीको रेस्पोन्सिबिलिटीबाट बाहिर पुर्यायो, मतलब एलिनेट गर्यो क्या उनीहरूलाई। किनभने कन्जर्भेसन गर्ने, बायोडाइभर्सिटी बचाउने, इन्भाइरोमेन्ट बचाउने भनेको वातावरण मन्त्रालय बचाउने हो अथवा चाहिँ यहाँ महेश्वर ढकालले बचाउने हो, निकुञ्ज विभागले बचाउने हो, हामीलाई के स्वाद भन्ने खालको भयो होइन। यदि यो रेस्पोन्सिबिलिटी तलसम्म लान पर्ने हो भने नलैकन बस्दैन भन्ने र अनि तल जाँदाखेरि बचाउने मात्रै कुरा हुँदैन। तल जाँदाखेरि एउटा किसानले त बायोडाइभर्सिटी बचाउँछ, त्यसको म्याक्सिमम बेनिफिट पनि लिइरहेको हुन्छ आफ्नो हाउस होल्ड इकोनोमीको लागि। त्यसो भएर त्यो जति तल जानुभयो त्यति इन्ट्रिगेट पनि हुन्छ र चाहिँ यो बायोडाइभर्सिटी र इकोनोमी दुइटै सँगसँगै जाने, प्यारल जाने कुरा हुन्छ। जति त्यसलाई माथि ल्याउनु भयो त्यति धेरै चाहिँ त्यो छुट्टिन्छ, इकोनोमी बेग्लै हुन्छ, बायोडाइभर्सिटी बेग्लै हुन्छ, अनि बायोडाइभर्सिटीको मतलब च्यालेन्जहरू पनि बढ्छ। अहिलेको हेर्नु हो भने खास गरी हाम्रो यी सबै नेसनल पार्क माथि राखेका छौँ हामीले, कन्जर्भेसन एरियाहरू माथि राखेका छौँ, अनि चाहिँ करिडोरहरू माथि राखेका छौँ, के के माथि राखेका छौँ, तल हाम्रो दिने छाँटै देखिएको छैन र वनभित्र पनि हामी तल दिन हुँदैन भनेर मजाले लबी गरिरहेका छौँ।
यो समस्याको जडलाई फुकाउन चाहिँ अहिले सङ्घीयता वा त्यसको सेरोफेरोमा आएको संरचना अनि बिस्तारै हामीले द्वन्द्वबाट छुटकारा पाएको अनि अर्को एउटा सरकार 20 वर्षमा चुनाव भएको अर्को सरकार बन्ने यो माहौलले चाहिँ कतिको अवसर दिन्छ होला?
तपाईँको बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म नेपाली जनताको जीवनस्तर जैविक विविधताभन्दा बाहिर चाहिँ छैन। र अहिलेको नेपालको इकोनोमीको कन्टेक्स्टमा हेर्नुभयो भने पनि हामीसँग भएका स्रोत र साधनहरू पहिलो चरणमा स्थानीय समुदायलाई नै दिनुपर्ने हुन्छ। तर अब एट the same time अब केही कुराहरू छन्, जस्तै ढुङ्गा गिटीको कुरा अगाडि आयो, काठको कुरा पनि आयो र जहिले जहिले नेपालमा राजनीतिक परिवर्तन हुन्छ त्यति त्यति बेला वन अतिक्रमण हुने, सुकुम्बासीहरूको समस्याहरू आउने, त्यो ऐतिहासिक अब एउटा चाहिँ भनौँ न जुन प्रयासहरू विगतमा भए त्यसबाट हामी अछुतो पनि छैनौँ र अलिकति कर्मचारी केही साथीहरूमा यो एकैचोटि चाहिँ एउटा चाहिँ राजनीतिक अस्थिरता रहेको बेलामा अगाडि भनेका बिचौलिया जस्ताहरूले फाइदा लिने प्रवृत्ति हाबी हुन्छ कि भन्ने आशंका चाहिँ छ। अब मलाई भन्नुहुन्छ भने म अगाडि यहाँ चाहिँ प्रभु सर र म अहिले राज्यको अङ्गमा बस्छौँ, कुश कुमारजी प्राइभेट सेक्टरमा हुनुहुन्छ र नयाँजी सिभिल सोसाइटीको एउटा रिसर्चर विज्ञको रूपमा हुनुहुन्छ। हामीले एउटा कल्चर नियत भनियो नि है, हामीले एउटा नियत चाहिँ के हटाउनुपर्छ भने सिभिल सोसाइटीमा अथवा प्राइभेट सेक्टरमा बस्नेले राज्यलाई दोष लगाउने, राज्यले प्राइभेट सेक्टर र सिभिल सोसाइटीलाई दोष लगाउने नियतबाट हामी पनि मुक्त हुनुपर्छ।
अब हामी प्रश्नतिर लागौँ। प्रश्न सोध्ने बेलामा वा आफ्नो विचार राख्ने बेलामा कृपया आफ्नो नाम, संस्थाको पनि परिचय दिनुहोला छोटोमा, र तपाईँसँग विचार छ भने त्यो विचारलाई पनि यही विषयको सेरोफेरोमा राखेर भनिदिनु होला।
अघि नयाँ सरले भन्नुभयो जस्तै के भन्छ check points are cash points. हामीले चाहिँ नि अहिले इनिसिएट धेरै वर्ष भइसक्यो इनिसिएट गरेको, कहिले पनि हाम्रो वन पैदावार ढुवानी गर्दाखेरिमा सोर्समा सिल हुन्छ, त्यसपछि डेस्टिनेसनमा जान्छ, अब चेक पोइन्ट छैन है। यहाँहरूको जानकारीलाई म दिन चाहन्छु। र सोसल सेक्टरले पनि अहिले के भइरहेछ भन्दाखेरि सरकारले कुनै पनि राम्रो क्रिएटिभ काम प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर गर्न खोज्यो भने सोसल सेक्टर ठ्याक्कै विरोधमा आइरहेछ।
यो बायोडाइभर्सिटीको क्राइसिस भनौँ अथवा बायोडाइभर्सिटी इकोनोमी जोड्ने कुरामा मतलब स्टेट, एनजिओ, प्राइभेट, यो बेसिक कन्ट्राडिक्सन होइन। बेसिक कन्ट्राडिक्सन त के हो भने सम्भवतः उयो हुने खाने र नहुने होइन, रिच पोर बेसिक कन्ट्राडिक्सन त्यहाँ हो। अहिले बिनाजीले भने जस्तो महिला पुरुषको कुरा होला, यहाँ महिला किन भएन वा दलित किन भएन वा मधेसी किन भएन, त्यो चाहिँ हो बेसिक मतलब कन्ट्राडिक्सन सोसाइटीको होइन। यो तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँले एउटा युनिभर्सिटी पढ्नुभयो, अर्कोले अर्कोबाट पढेको छ, अर्कोले अर्को बिजनेस गरेको छ, तपाईँले सही गर्नुहुन्छ, म प्रोजेक्ट चलाउँछु, हाम्रो के कन्ट्राडिक्सन छ र? त्यसैले बेसिक कन्ट्राडिक्सन जुन हामीले इकोसिस्टम भनेका छौँ, बायोडाइभर्सिटी भनेका छौँ, त्यो प्रोटेक्ट हुने कि नहुने, त्यसको बेनिफिट कसले लिने हामी भनिरहेको छौँ नि होइन। के अरे biodiversity conservation, sustainable use, equitable benefit sharing भन्छौँ नि, त्यहाँ हाम्रो इक्विटेबल छैन। अनि त्यो इक्विटेबल नभएपछि अनि चाहिँ बायोडाइभर्सिटी क्राइसिस भयो, अनि त्यसले इकोनोमीमा पनि कन्ट्रिब्युट गर्न सकेन होइन। त्यसले गर्दाखेरि हाम्रो यो सबै यो आर्टिफिसियल हो, टेम्पोररी हो हाम्रो कन्ट्राडिक्सन, तर बेसिक कन्ट्राडिक्सन हाम्रो छैन एक आपसमा।
सबै कामहरू अहिले कहाँ तपाईँले हेर्नुभयो भने जहाँ जहाँ बन्छ त्यहाँबाट चाहिँ हाम्रो प्लान बन्छ भनेपछि अब यो क्वेसन गाली गरेर अथवा कसैलाई दोष दिएर होइन, हाम्रो प्लानिङको चाहिँ दृष्टिकोण, प्लानिङमा बस्ने सरहरूको दृष्टिकोण के कहाँबाट चाहिँ गाइडेड हुन्छ भन्ने क्वेसन चाहिँ मलाई लागेको छ।
हाम्रो चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूमै यो ऊहरू कन्सेप्ट चाहिँ मेन स्ट्रिमिङ गराउनुपर्छ। एक्जाम्पल, हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ को चाहिँ ह्युमन रिसोर्स निकाल्ने, डेभलपमेन्टको ह्युमन रिसोर्स निकाल्ने भनेको हाम्रो इन्जिनियरिङ इन्स्टिट्युसनहरू हो। त्यो इन्जिनियरिङ इन्स्टिट्युसनहरूमा यो इन्भाइरोमेन्टल चाहिँ के मेन स्ट्रिमिङको कुराहरू कसरी चाहिँ हामीले चाहिँ एसर्ट गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। इन्जिनियरहरू अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली हुँदा साथै इन्जिनियरिङ स्ट्रक्चर, डिजाइन, प्रोजेक्ट र इन्भाइरोमेन्ट फ्रेन्डली भएर आउँछ, एउटा पार्ट थियो। अनि अर्को पार्ट चाहिँ के भने हाम्रो अब जुन यो ग्रिन सेक्टर, इन्भाइरोमेन्ट सेक्टरमा पढ्नेहरू, त्यहाँको ह्युमन रिसोर्सहरू कतिको चाहिँ प्रोएक्टिभली र चाहिँ अरू एजेन्सीहरूसँग अरूसँग इङ्गेज हुन सक्छन्, उनीहरूसँग त्यो क्यापासिटी र त्यो चाहिँ अब के अरे ऊहरू छ कि छैन त, नलेजहरू छ कि छैन भन्ने पनि हेर्नुपर्छ।
नेपाल यति धनी देश भएर पनि हामी बाहिरबाट चाहिँ काठहरू ल्याइरहेको अवस्था छ, बाहिर विदेशबाट चाहिँ हामी औषधिहरू ल्याइरहेको छौँ। त्यस्तै गरी अघि हाम्रो कुरा गर्नुभयो यार्चा गुम्बाहरूदेखि लिएर पाँच औँलेदेखि लिएर विविध खालको जडीबुटीहरू नेपालमा छ, तर सस्तो रूपमा चाहिँ हामीले विदेशमा बिक्री गर्ने गरिरहेको छौँ। हाम्रो नेपालमा चाहिँ ठुलो त्यो हाम्रो के अरे बजारीकरण पनि गरेको छैनौँ र हामी त्यसको लागि हामी नेपालमा उद्योग पनि सञ्चालन गर्ने गरेको छैनौँ। त्यो हुनाले हामीले विदेशी केमिकलहरू मिसाएको औषधि खान हामी बाध्य छौँ।
हाम्रो नेपालको कम्पिटेटिभ एडभान्टेज भएको सेक्टर हाई भ्यालु प्रडक्टहरू भनेको जैविक विविधताभित्रै नै छ, वन जङ्गलभित्र नै छ, हिमाली नै छ। भने त्यहाँ जो पनि औषधि पनि गर्न चाहन्छन् होइन, जैविक औषधि पनि गर्न चाहन्छन् अथवा हर्बल मेडिसिन गर्न चाहन्छन् अथवा टुरिज्मको कुरा भने इको टुरिज्म, इन्भाइरोमेन्टल टुरिज्म गर्न चाहन्छन्, यो सबै कुरालाई त्यो क्षेत्रलाई संरक्षण गर्नु पनि चाहन्छन्। र संरक्षण गर्नको लागि पार्टनर चाहियो। सरकार पार्टनर हो या लोकल गभर्मेन्ट पार्टनर हो या समुदाय पार्टनर हो, कुनै पनि पार्टनरसँग मिलेर काम गर्ने विन विन सिचुएसनमा काम गर्न तयार छ। किनभने अहिलेको व्यवसायहरू निजी क्षेत्र भनेको पुरानो ढाँचाको सोचाइ भएको छैन।
अहिलेसम्मको महिलाहरूको कन्ट्रिब्युसन धेरै नै देखिया छ यो बायोडाइभर्सिटी जोगाउनमा। अबको यो ग्रिन इकोनोमीमा चाहिँ महिलाहरूको चाहिँ भागीदारी बढाउनको लागि चाहिँ हाम्रो प्लानिङ, हाम्रो पोलिसी लेभलमा चाहिँ कस्तो खालको व्यवस्था हुँदैछ भन्ने कुरो चाहिँ मेरो यो प्रभु सर।
अब आगामी दिनमा यदि ग्रिन इकोनोमीलाई प्रमोट गर्ने हो भने त्यसमा चाहिँ नि वोमनको रोल चाहिँ नि म्याक्सिमम हुन्छ, किनभने रिसोर्स म्यानेजमेन्टमा, युजमा र नलेजमा चाहिँ नि वोमनहरूको चाहिँ त्यसमा ठुलो भूमिका हुने हुनाले त्यसमा चाहिँ जेन्डरको चाहिँ अब रोल, अब त वोमनको रोल बढी हुने हुनाले यो स्ट्राटेजी बनाउने बेलामा हामीले चाहिँ यो चाहिँ जेन्डरको रोलहरूलाई, वोमनको रोलहरूलाई महत्त्वपूर्ण भूमिका दिनुपर्छ र त्यही प्रोसेसमा चाहिँ हामी प्लानिङ प्रोसेसहरू अगाडि बढाइरहेछौँ र यसमा चाहिँ केही कामहरू हुँदैछन्।
वातावरण ऐनमै व्यवस्था छ तपाईँको अनुगमन गर्ने। जिल्लामा सिडिओको अध्यक्षतामा कुन कुन त्यो जिल्लामा EIA गरेका प्रोजेक्ट छन्, मिटिगेसन मेजर्सहरू त्यहाँ दिएको हुन्छ।
त्यो मिटिगेसन मेजर्सहरू किन कार्यान्वयन भएन भनेर त हेरिदिनु पऱ्यो नि त। जिल्लाले जसलाई जिम्मेवारी दिएको छ ऊ मौन बस्दिने अनि हाम्रो काम भएन भनेर अनि पोलिसीलाई र गभर्मेन्टलाई दोष लगाएर त भएन नि।
मलाई लाग्छ हामी टु कन्जर्भेटिभ भएर बिग्रिया हो। यदि इकोनोमीसँग जोड्ने हो बायोडाइभर्सिटीलाई भने बाँदर मारौँ, बनेल मारौँ, मृग मारौँ, होइन यी मारौँ, जनताका पनि यो मिटिगेसन एडप्टेसन मलाई त्यति लाग्दैन सर। अब घर सेकर के गर्नुहुन्छ? 50 रोपनीको बारी छ, मकै सबै खतम गरिदिन्छ बाँदरले, के को तार बार लाउनुहुन्छ? हामी राज्यले कति खर्च गरेर चितवनमा बार लाउँदाखेरि कति रुपियाँ गयो अहिलेसम्म त्यहाँ गएर लाउँदाखेरि सबै बारीभरि बार लाएर सकिन्छ? हामी सक्दैनौँ। त्यसैले गर्दाखेरि मारौँ भन्ने मेरो प्रपोजल।
सबै मारौँ भन्नुभयो होइन नि?
अलिकति कलिङ हिसाब किताब भन्दैछु मैले।
हस्, धन्यवाद। आज हामीले छलफल र बहस गऱ्यौँ खास गरेर बायोडाइभर्सिटी कन्जर्भेसन वा जैविक विविधतामा लाई कसरी अरूको पनि बनाउने, जो जोगाउने हो उसले मात्र जोगाउने कि अरू सबैलाई लिएर आएर यसको अपनत्व बढाउने र सबैलाई यसमा समावेश गर्ने भन्ने विषयमा छलफल गरौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो योजना आयोगका सदस्य प्रभु बुढाथोकी, त्यसै गरी वन तथा भू संरक्षण मन्त्रालयका सहसचिव महेश्वर ढकाल, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशी र वन तथा प्राकृतिक स्रोतका विज्ञ नयाँ शर्मा पौडेल। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निम्तो स्वीकार गरेर यहाँ आउनुभएका तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। म आजको कार्यक्रम सकिएको घोषणा गर्छु। धन्यवाद।
आजको अंक हेरिसकेपछि तपाईका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephage@mosh.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।